पालि तिजको चाँडै आएको है।
अँ नि।
कति छिटो आएको छ के। अनि ओ सम्झना, तैँले तिजको कपडा किनिस् त?
मैले त अस्ति नै किने अनि तैँले नि।
मैले त किनिसकेँ। अनि तैँले चाहिँ के के किनिस् त?
मैले 1.5 तोलाको सिक्री बनाएँ, 8 आनीको औँठी बनाएँ, अनि त्यही 1 तोलाको कानमा झुम्का हो, त्यति नै हो। हेर्न सुन त कति महँगो रहेछ भने।
अनि तपाईँले चाहिँ के के किन्नुभयो दिदी?
मेरो त के किन्नु नि, आफ्नो त बाउै कन्जुस लोभी छ। त्यो एक जोर कपडा किनिदिएको थिएँ अनि एउटा झुम्का किनिदिएको छन्।
हाम्रो त बासँग पैसा छैन, त्यही एक जोडी कपडा मात्रै त किनेको नि।
ओइ सुन न, आज त वडा अध्यक्षको घरमा दर खाने प्रोग्राम छ, अनि राति नाचगान पनि हुन्छ अरे हौ। जाऊँ है हामी सबैजना रमाइलो गर्नु त।
ए हो, ल ल त्यसो भए त जानुपर्छ, रमाइलो गर्नुपर्छ ल।
ल
ओइ आशा त पनि आइज है, रमाइलो गर्नुपर्छ।
म त जाँदिनँ, मेरो घरमा बाबाले गाली गर्नुहुन्छ। पानी पनि भरिँदैन त।
ल मेरो त गाडी भरे
भरेर बिस्तारै गयो।
ल ल ल
ल साथी हो, तिमीहरू बिस्तारै गाडी भएर आउँदै गर है।
ल ल ल।
हुन्छ।
ओइ आसे, सबैजना आउँछन्, तँ चाहिँ नआउने भने।
नजाने म, मेरो बाबाले उसै गाली गर्नुहुन्छ, घरमा हुर्किएको एक्लै छोरी भनेर कहीँ जानु दिनुहुन्न।
ए पनि
ल दिदी, म चाहिँ लागेको, तपाईँ बिस्तारै आउँदै गर्नु।
ल ल ल जा जा, तलतिर नि जानु छ।
शेष कसो गर्ने भनेर सुख पाइन्छ। अब यहाँ सिधै आन्दोलन हुन्छ।
हो यार, हामीलाई सरकारले हेपेकै हो।
होइन यार, हामीले जाँड रक्सी नखानु भनेको हाम्रो अधिकारको हनन भएन। अब हामीले गाउँभरिको जडेहरूलाई साथ लिएर आन्दोलन नगरी भएन।
हो यार, नत्र यो देशमा जाँड खान नपाएला जस्तो छ।
हो त नि यार, जाँड खानलाई विदेश जाने कुरो नि भएन।
टेन्सन नलिऊ केटा हो, हाम्रो माग पुरा भएन भने टन्ने रक्सी खाने हो, नेपालभन्दा हान्ने हो।
केटा हो, पुलिस आयो, भाग भाग भाग, पुलिसले भेट्यो भने त हान्छ।
ताले तिमीहरू हामीलाई देखेर किन कुद्या भन्?
कहाँ तपाईँहरूलाई देखेर कुद्नु सर, हामीले एक्सर्साइज पो गरेको
हो, रनिङ गरे हो।
हो, रनिङ पो गरे हो।
रनिङ गरेको।
ए रनिङ पो गरे, ल ठिक छ।
यस केटाहरूले रक्सी अघि पछि खाए पनि एक्सर्साइज गर्दो रहेछ।
चोर माइला दाई, ए चोर माइला दाई, बन्दुके दाई,
हजुर,
भरे वडा अध्यक्षको घरमा दर खाने कार्यक्रम छ, आउनु है, तपाईँलाई निम्तो भन्न पठाउ।
रक्सीको व्यवस्था छ कि छैन?
होइन, दर खाने कार्यक्रममा कहाँबाट रक्सी हुन्छ?
ए त्यसो भए आउँदिनँ म।
अध्यक्ष बारे भनेर आयो हो, आए आउनुहोस् न, आए नआउनुहोस्, हामीलाई के, हिँड जाउँ। ठुल दिदी, ए ठुल दिदी,
को हो?
वडा अध्यक्षको घरमा दर खाने कार्यक्रम छ, बोलाउनु पठाउनु भएको छ, आउनु है।
भर्खर दरखानाको मिलाएर आउला नि त।
हुन्छ हुन्छ, ल त हामी गयौँ है।
हुन्छ हुन्छ।
ए यसलाई त यहीँ पो भेट्यो। सुन त, भरे वडा अध्यक्षको घरमा दर खाने कार्यक्रम छ, नाचगान पनि हुन्छ कि, आइज है त अनि।
हस् हस् हुन्छ।
ल।
माथिबाट आदेश आएको छ सही साहबको, तपाईँ आज रिहा हुँदै हुनुहुन्छ, ल साइन गर्नुहोस्।
हस् भयो, अब म जाम।
जान त जा, फेरि पनि यस्तै ऐयात भविष्यवाणी गर्दै हिँडिस् भने सधैँको लागि खोरमा ल्याएर जागिदिन्छु।
हस्, अबबाट मबाट यस्तो गल्ती काम कहिल्यै हुने छैन।
गुरुबा, तपाईँले यो पेसा छोडिदिनुहोस्, तपाईँलाई तौले गर्न लागिरहेछ।
ल बधाई छ गुरुबा।
मेरो पनि बधाई छ।
होइन, साने होइन काने, के को उपलक्ष्यमा हो यो अबिर र माला टाइम न कुटाइममा?
तपाईँ एक हप्तामै छुट्नुभयो नि त, त्यसैले।
तपाईँलाई ज्योतिष पापेन है गुरुबा, तपाईँ राजनीतितिर लाग्नुहोस्, तपाईँको बुद्धि छ, बल छ।
हो, ज्योतिषी भन्दा नेतामै भविष्य छ तपाईँको। जेल तेल सबै भोगिसक्नु भएको छ।
सबैजनाले सन्चै हुनुहुन्छ?
हजुर हजुर, सन्चै छौँ।
सबैजना पाल्नु भयो रहेछ। मिठो नमिठो यसो मिठो मानेर खाइदिनु होला। सबैजना चाहिँ आउनुभएछ। त्यो चोर माइला जड्याहरू कहाँ गएछन्? सम्झना निम्तो दिनेस् कि क्या हो?
खै बा, बोलाउनु त बोलाएकै हो क्यारे, आउँदै होला नि बाटोतिर। जडियाहरूको के भरोसा।
ए आएछ त जड्याहरू त, ल आएन भन्ठानेको। ल बस बस।
अनि यो चोरमाया त मभन्दा कति छिटो आएछ त भाइ, मलाई निम्तै नगरिकन।
हामी पनि खानुपर्छ बिच बिचमा।
वडा अध्यक्ष नमस्कार।
नमस्कार।
होइन, तपाईँले यो तिजको प्रोग्राम राखेर त धेरै राम्रो काम गर्नुभएछ नि, वास्तवमा भन्नुपर्दाखेरि।
ल है दिदी बहिनीहरू, भरे प्रोग्राम छ नाच्ने, सबैजना आइदिनु पर्छ है।
ल अहिलेलाई चाहिँ जाउँ है सबैजना।
मैले तपाईँहरूलाई किन बोलाएँ भनेदेखि मेरो नाममा तपाईँहरूले सलामी दिनु पर्यो।
हस्।
के गर्नु, देशमा यस्तै चलन आएको छ आजभोलि। पख्नुहोस् है, म रुखमा चढ्छु अनि सलामी दिनु होला। ल अब तपाईँहरूले सलामी ठोक्नुहोस्।
लौ नि वडा अध्यक्ष बाला के भयो, बेहोस भयो के हो?
हस्पिटल लैजाउँ ल।
अध्यक्ष बा, अध्यक्ष बा, अध्यक्ष बा, हामी त आयौँ त रमाइलो गर्न, नाचगान गर्न।
हजुर।
ल अब के छ व्यवस्था?
ए ल बस्दै गरौँ न, बजाउँछु गाना बाजा। अब गर्ने।
छ नरिसाउन हाँस मायालु, अर्को साल त मरिन्छ बाँचिन्छ, अहिले तिजमा छमछमी नाच मायालु। उमेर आएको छ उही पुरानो माया भेट भएको छ, नरिसाउन हाँस मायालु, अर्को साल त मरिन्छ बाँचिन्छ, अहिले तिजमा छमछमी नाच मायालु। होए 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 अर्को साल त मरिन्छ बाँचिन्छ, अहिले तिजमा छमछमी नाच मायालु, होए नाच मायालु।
अध्यक्ष बा, आज धेरै रमाइलो भयो, दर पनि खाइयो, नाचगान पनि भयो। हेर्नु न पानी पर्न लागेको छ, हामी जान्छौँ है।
ल ल पानी पर्न लाग्यो, अब के गर्नु, अर्को वर्ष फेरि आउनु।
घाँस काट्ने कुर्केर आयो भैँसो हुर्केर, कसलाई दिउँ म जोबन। घाँस काट्ने कुर्केर आयो भैँसो हुर्केर। लास लास, त्यहाँ लास पो रहेछ। पुलिसलाई बोलाउनु जाउँ कि गाउँलेलाई बोलाउनु जाउँ? होइन, म गाउँलेलाई बोलाउनु जान्छु।
घटनाको प्रकृति हेर्दा त उहाँले लगाएको गहना लुट्नकै लागि हत्या भए जस्तो छ। उतापट्टि कानै रहेनछ एउटा।
बिचरा भाउजू हिजो झपक्कै सुन लाएर आउनु भएको थियो, तीजको भएर होला। ल यही सुनको कारणले मारे होइन त, सुनकै कारणले मारे।
थाहा पाउनु भएन गाउँले, सुन लाउँदाखेरि के हुन्छ? यी यसरी काकीको जस्तै अकालमै ज्यान गुमाउनु पर्छ। त्यही भएर चाडबाडमा सुन लाएर देखाउने काम होइन के, बुझ्नुभयो?
बुझ्यो हो, यही भने हो।
हस्पिटलमा लगेर पोस्टमार्टम गर्नुपर्छ।
ल ल ल ल साथीहरू, लैजाऊ लैजाऊ लैजाऊ।
गीत सङ्गीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।